नेताहरूको जिल्ला दौडा सुरु भइसकेको छ। वर्तमान कार्य समितिको अवधि 3 वर्ष पुग्न नपुग्दै अर्को महाधिवेशन केन्द्रित भ्रमण र भेटघाटमा नेताहरू लागिसकेका छन्। क्रियाशील सदस्यता वितरण र नवीकरणको कार्य नसकी महाधिवेशन प्रक्रिया सुरु हुन सक्दैन। यसपटक विगतमा भन्दा क्रियाशील सदस्यता वितरण र नवीकरण छिटो सुरु भएको नेताहरूले दावी गर्दै आएका छन्। नेताहरूका अनुसार केन्द्रबाट पठाइएको फर्महरू तल्लो तहले अड्काएर राख्दा नवीकरणले तीव्रता पाउन सकिरहेको छैन। सदस्यता व्यवस्थापन समितिले सदस्यता फर्म कुनै संरचनामा रोकिए केन्द्रबाट हस्तक्षेप गर्ने निर्णय पनि लिएको छ। महामन्त्री गगन थापा नेतृत्वको सदस्यता व्यवस्थापन समितिको शुक्रबार बसेको बैठकले चैत मसान्तभित्र नवीकरण सक्ने निर्णय लिएको छ। उक्त समितिका सदस्य प्रकाश नै रसाइलीले चैत मसान्तभित्र क्रियाशील सदस्यता नवीकरण सक्ने निर्णय भएको जानकारी गराएका छन् भनेर यो भनिन्छ। अलि धेरै लामो लेखिएको छ, यो सबै लामो पढेर साध्य हुँदैन, जानकारी दिने काम गरेको छु, बाँकी दुःख चाहिँ आफै गर्नुपर्छ भन्ने कुरो चाहिँ आयो। हेर्नुहोस्, कृपया साथीहरू हात चाहिँ नउठाइदिनु होला, यो बिहानको हात हामी तान्ने गर्दैनौँ। अब मध्यमोदी जलविद्युत आयोजनामा स्थानीयले लगाए ताला भन्ने शीर्षकको समाचार रहेछ। कुन चाहिँ मोदी रहेछ, मोदी पनि लस्करे 5-7वटा छन्। अन्नपूर्ण गाउँपालिका कास्की र मोदी गाउँपालिका पर्वत अन्तर्गत रहेको मध्यमोदी जलविद्युत आयोजनामा स्थानीयले ताला लगाएका छन्। ल, ओरिजिनल मोदी रहेछ यो। आयोजनाले प्रभावित क्षेत्रमा सहमति अनुसार अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4, 5, 6, 7 र 8 मा सामाजिक उत्तरदायित्वको बजेट पूर्ण रूपमा लगानी नगरेको, आयोजनासँग सम्झौता भए निर्माण सम्पन्न भएका विकास आयोजनामा उपभोक्ता समितिलाई 4 वर्षदेखि भुक्तानी नगरेको भन्दै स्थानीयले आवाज उठाउँदै आएका थिए। मोदी खोलामा 10% पानीको बहाव नछोडेको, आयोजना निर्माणाधीन अवस्थामा बम ब्लास्ट गर्दा स्थानीय जनताको घर भत्किएको र क्षतिपूर्ति उपलब्ध नगराएको वडा कार्यालय र गाउँपालिका कार्यालय अन्तर्गत कार्यालय मार्फत सिफारिस पटक पटक गर्दा पनि व्यवस्था गरी सुनवाई नगरेको आरोप स्थानीयको छ। आयोजनाले स्थानीयको लागि साधारण सेयर जारी नगरेको आरोप लगाउँदै अन्नपूर्ण 6 कास्कीका युवा नेता विष्णु चापागाईको नेतृत्वमा गएको समूहले आयोजना पीडित उपभोक्ता समिति तथा जनताको तर्फबाट तालाबन्दी गरेको हो। आयोजना स्थलमा मर्मत सम्भारका लागि काम गरिरहेको डोजर को चाबी पनि सो समूहले कब्जा गरेर लिएको छ। स्थानीयको माग सम्बोधन गर्नुपर्ने माग आफूहरूले पनि राखेको अन्नपूर्ण गाउँपालिकाका वडा नम्बर 7 का अध्यक्ष भरतमान गुरुङले जानकारी दिएका छन् भनेर भनिएको छ। विगत 2 वर्षदेखि व्यावसायिक उत्पादन भइरहेको हो यो आयोजना भनियो, तर ठ्याक्कै कहाँ छ भन्दा यसो हेर्दाखेरि यो त अन्नपूर्ण र यता भन्यो भने ठ्याक्कै डिम्बुवाबाट सुरु भयो, डिम्बुवामा सकिने जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। त्यही आयोजना हो कि हो कि जस्तो लागेको छ। आयोजनाको फोटो हेर्दाखेरि त अलिक पुरानो पुरानो भित्र गएर खिचे जस्तो देखिन्छ। ल लागौँ त्यतै होला कतै होला, तर सेयर बजारमा लिस्टिङ भएको चाहिँ होइन जस्तो देख्छु मैले हेर्दाखेरि। अब गगनको निर्देशन, गनगनले के निर्देशन गरेछन् भने गनगन थापाले गगनको निर्देशन अधिवेशनमा जेसुकै होला चैतभित्र सदस्यता नवीकरण गर्नुहोस् भन्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गनगन कुमार थापाले महाधिवेशनको कुरा धेरै नगरी चैतभित्रै सदस्य नवीकरण गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। गण्डकी प्रदेशभरका जनप्रतिनिधिका निम्ति गरिएको अभिमुखीकरण कार्यक्रममा बोल्दै चैतभित्र नवीकरण नगरेपछि नहुने चेतावनी समेत दिए। जो जो नेताले बढी अधिवेशनको कुरा गर्छ उसको क्षेत्रमा के भइरहेको छ भन्ने सार्वजनिक गरिदिने समेत महामन्त्री थापाको चेतावनी थियो। आफ्नो निर्वाचन क्षेत्रमा कामै नगर्ने तर अधिवेशनको कुरा मात्र नगर्न थापाले निर्देशन दिएका थिए भनेर भनिएको छ। यस नाम जस्तै काम मिस्टर गनगन कुमार थापा। अब रासोपाको ठहर, के ठहर गर्यो भन्दा सभापतिलाई अप्ठ्यारो पार्ने गरी सहकारी सम्बन्धी अध्यादेश ल्याइयो भनेर हिजो भएको केन्द्रीय समिति बैठकमा छलफल भएछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याइएको बताएको छ। शनिबार सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकले सहकारी सम्बन्धी अध्यादेश र संविधान संशोधनबारे कसरी धारणा राख्ने भन्ने बारे पनि छलफल भएको छ। सहकारी समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कटघरामा उभ्याउने गरी काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफू नजिककालाई बचाउने र सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा भूमिका खेलेको छ। बैठकपछि सञ्चारकर्मीसँग सांसद गणेश पराजुलीले भन्छन्, रासोपा सभापतिलाई अप्ठ्यारो पार्ने गरी मात्रै दफा छिराइएको छ। संविधान संशोधनका बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारे छलफल हुनेछ। साथै उनले सङ्गठनको भावी रणनीति, सङ्गठनलाई सबलीकरणका बारेमा पनि छलफल भइरहेको बताउँछन् भनेर केन्द्रीय समिति बैठकमा यो अब आउने संविधानको संशोधनको विषयमा पनि कसरी प्रस्तुत हुने र कसरी छलफल गर्ने भन्ने विषयमा पनि छलफल भएको र यो सहकारी सम्बन्धी अध्यादेश पनि का विषयमा पनि छलफल भयो। हाम्रो पार्टीका सभापतिलाई च्याप्पा पार्न लाए भनेर भनेछन् गणेश पराजुलीले। गणेश साइन रेसुङ्गा ब्याङ्कले दियो 3% बोनस सेयर। ओहो, कहाँ राख्ने होला यो? साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडले 16 वार्षिक साधारण सभा सम्पन्न भएको छ। ओहो, सम्पन्न भइसक्यो। रूपन्देहीको मणिग्राममा सम्पन्न भएको साधारण सभामा चुक्ता पुँजीको 5% नगद लाभांश करसहित र 3% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको छ। ए सकिएछ। गएको साता शेयर बजार बढ्दा पनि धेरै मूल्य घट्दा पनि धेरै मूल्य बढेका यी 9 कम्पनी। अघिल्लो हप्ता शेयर बजार घट्यो तर 9वटा कम्पनी बढे। तर कुन कुन क्षेत्रमा के के भयो भने ब्याङ्किङमा 2.5% गिरावट, विकास ब्याङ्कमा झन्डै 1.45% गिरावट, फाइनेन्समा 5.53% गिरावट, हाइड्रो पावरमा 0.40को गिरावट, जीवन बिमा 0.474को गिरावट, निर्जीवन बिमामा 0.08को गिरावट, माइक्रो फाइनेन्समा 0.67को गिरावट, यो प्रतिशत हो। होटल तथा पर्यटनमा पनि गिरावट रहेछ, एक अङ्कभन्दा तल छ। उत्पादन तथा प्रशोधन 1.27, लगानी 1.01, व्यापार 5.34 भने अन्यमा 1.90 भनेर अघिल्लो हप्ता जम्मै सब इन्डेक्सले रातो पोतेका रहेछन्। तर बढे चाहिँ कुन भन्दा सुपरमादी हाइड्रो पावर। ओहो राम राम राम, कहाँ लगेर राख्ने होला है। सुपरमादी हाइड्रो पावर 1409 पुगेछ, 17.40%को वृद्धि हो। रिभर फल्स पनि 17%ले बढेछ, त्रिशुली जलविद्युत पनि झन्डै 17%ले बढेछ, न्यादी हाइड्रो पावर पनि झन्डै 15.11ले बढेको रहेछ, आत्मनिर्भर लघुवित्त 11%को आसपास बढेको छ, एनआरएन इन्फ्रास्ट्रक्चर बढेको छ 9.41ले, उपकार लघुवित्त झन्डै 9%ले बढेछ, माउली लघुवित्त महिला लघुवित्त पनि 7.24ले बढेको रहेछ भने भूगोल इनर्जी 6.08ले बढेको रहेछ। अघिल्लो हप्ता बजार र सब इन्डेक्स सबै रातामै हुँदा पनि यी कम्पनीहरूको उत्कृष्ट पर्फर्मेन्स, सबैभन्दा राम्रो पर्फर्मेन्स गर्ने सुपरमादी हाइड्रो पावर। गाह्रो छ। हिमालय रिइन्सुरेन्सको हकमा तत्कालै नआउने यस्तो छ कारण। ल हेर्नुहोस्, यो 20 साललाई थाहा हुने कुरो सबै छ। दुई पुनर्बिमा कम्पनी नेपाल री र हिमालय रिइन्सुरेन्सको चुक्ता पुँजी बढाउने कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। नेपाल बिमा प्राधिकरणले 2080 माघ 17 गते दुई पुनर्बिमा कम्पनीलाई एक वर्षभित्र 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दियो। प्राधिकरणले चुक्ता पुँजी बढाउन दिएको समयसीमा सकिने लाग्दा पनि हिमालय री र नेपाल रीले चुक्ता पुँजी वृद्धिको कुनै प्रक्रिया अगाडि बढाउन सकेका छैनन्। प्राधिकरण स्रोतका अनुसार यी दुई कम्पनीले चुक्ता पुँजी वृद्धि गर्न समय थप माग गरेका छन्। माघसम्म पुँजी वृद्धि गर्न सम्भव नहुने भन्दै डेडलाइन थप्नुपर्ने माग गरेको प्राधिकरणका एक कर्मचारीले बताउँदै थिए। हिमालय री र नेपाल री इन्सुरेन्सको चुक्ता पुँजी बढाउने विषयमा कम्पनीहरूले पोहोर नै क्यापिटल प्लान पेश गरे पनि त्यही अनुसार प्रक्रिया अगाडि बढाउन सकेका छैनन्। ती कर्मचारीले भन्छन्, कम्पनीहरूले पुँजी बढाउनका लागि समयसीमा थप्नुपर्ने माग गरेका छन्, तर यसको विषयमा बोर्डले मात्रै निर्णय गर्नेछ। ल, बेमौसमी बाजा बजाइदिएछ, आज के हो नि, गाह्रो छ। इलिट वेबमा सी वेबको करेक्सन चल्दै गरेको बजारमा रिस्क रिवार्ड रेसियोमा कति जोखिम? ल फेरि इलिट वेब आएछ, ए तेरि डाउन ट्रेन्ड लागेको देखाइएको छ, बजार फलिङ वेज देखाइरहेछ। 2586.23मा बन्द भएर छ। अब चाहिँ यसो माथि जान्छ भनेर एउटा एरो तानिदिएछ, तल जान्छ कि भनेर डरे डरे रातो एरो तानिदिएको छ भने छोटो समयमा यो टाइम फ्रेममा फिबोनाची पनि लगाएर छ। फिबोनाचीको सपोर्ट 2.618 भनेको 2438.59, जम्मैलाई थाहा छ त्यो, भन्नै पर्दैन, अस्तिको बटम भनेको भइगयो। यो साता शेयर बजारमा 4 दिन कारोबार भयो भन्दै भन्दै अन्तिममा निष्कर्ष पढौँ है त, यो लामो कसले पढोस्। अघिल्लो साता करिब 34 अङ्कले बढेको बजारमा यो साता भने 4 कारोबारमा 44.48 अङ्कले घटेको छ। यो साता पनि बजारमा खासै सुधार देखिएन। प्राविधिक रूपमा इलिट वेबबाट निहाल्दा बजार करिब करिब करेक्सन अन्त्यतिर आएको देखिन्छ। आइएमएफआई र आरएसआई जस्ता इन्डिकेटरहरूले करिब ओभरसोल्ड जोन नजिक पुगेको देखिएको छ। यस हिसाबले पछिल्लो ट्रिपल टप बनाएर खसेको बजारमा रिस्कभन्दा रिवार्ड बढी देखिन्छ। क्षेत्रगत रूपमा हेर्दा यो साता निर्जीवन बिमा बाहेक सबै क्षेत्रमा गिरावट आयो, जसमा यो साता वाणिज्य ब्याङ्क र कारोबार समूह उच्च अङ्कले घटे भने बाँकीमा सामान्य अङ्कको गिरावट भयो। यो कहाँ हो, कुन चाहिँ बढो भनेको बिमा, निर्जीवन बिमा बढो। अघि त अनलाइन खबरमा त फेरि रातै थियो, मैले बुझिनँ खोइ कुनमा रातो हुन्छ कुनमा हरियो हुन्छ, बडो गाह्रो छ। यसपछि हामी नेपाली पैसातिर लाग्छौँ, हेरौँ के रहेछ नयाँ। तारागाउँ रेजिडेन्सी होटेल्सको लाभांश पारित गर्न कहिले बस्दैछ साधारण सभा? ल, यदि कसैसँग तारागाउँ रेजिडेन्सी होटेलको सेयर छ भने कृपया यसो सम्पर्क गरिदिन अनुरोध गर्छु यसै बिहानको समाचार मार्फत। अब आज चाहिँ बुझाउनु पर्ने हो, हिजोसम्मको थियो, आज बिहान पुक्लुक्क बुझाउनु पर्नेछ। चुनाव हुँदैछ नि त्यहाँ पनि, र छ क्या, हल्ला खल्ला थिएन, एकदम ट्याक्कैसँगले आइपुग्यो शुक्रबार। तारागाउँ रेजिडेन्सी होटेल लिमिटेडले लाभांश पारित गर्न बुधबार पुस 24 गते साधारण सभा बोलाएको छ। सभा नेपाल आर्मी अफिसर्स क्लब भद्रकालीका बिहान 11 बजे सुरु हुनेछ। साधारण सभामा करसहित 11% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश हुनेछ।
यस्तै गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन आफ्नो हुनेछ भने पुस 6 गते बुक क्लोज भइसकेको छ। यसर्थ पुस 6 भन्दा अगाडि कायम, यसर्थ बुक क्लोजभन्दा अघि दिनसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। लु 11% नगद लाभांश थियो पाउने कुरो चाहिँ अब पुस 6 गतेभन्दा अगाडि यदि कसैसँग छ भने एक दुई हजार किताबभन्दा त हजार किताबभन्दा तल त गन्धो रहेछ हेर्नुहोस्, बडो गाह्रो छ। कमर्सियल ब्याङ्कमा 10,000 भन्दा कम भयो भने कसैले नगन्ने, यता यी कम्पनीमा 1000 भन्दा कम भयो भने कसैले नगन्दा रहेछन् भन्ने कुरो चाहिँ यो पालि छर्लङ्ग देख्न र सुन्न पाइयो भन्ने कुरो चाहिँ अहिले जानकारी गराइदिएँ। त्यही भएर बुरुक बुरुक नगरौँ। के शेयर बजारले गति परिवर्तन गर्न खोज्दैछ, यस्ता छन् सम्भावनाहरू भनेर भनिएको छ। शेयर बजार अहिले 2500 को लाइनमा छ। लामो समयदेखि बजार 2500 को 100देखि 2700 को तहमा घुमेको घुमै छ। बजार यसबाट तल पनि जान सकेको छैन, माथि पनि जान सकेको छैन। समग्रमा हेर्दा करिब 200 देखि 300 अङ्कको बिचमा नेप्से घुमिरहेको छ। यसरी हेर्दा बजार यही तहमा साइडवेज भएको देखिन्छ। यद्यपि अब पुस मसान्त पनि नजिकै छ। अधिकांश कम्पनीको साधारण सभा पनि यसै महिना सकिनेछ। प्राय अधिकांशको लाभांश घोषणा र बुक क्लोज पनि भइसकेको, कतिपयले त साधारण सभा सकेर लगानीकर्ताको खातामा लाभांश समेत पठाइसकेको अवस्था छ। अब केही दिनपछि पुस मसान्तको चाप पनि कम हुँदै जानेछ, किनभने मसान्तमा ब्याङ्कको सामा ब्याज भुक्तानीका लागि केही दिन अघि नै सेयर बिक्री गरेर रकम जोग गरिसक्नु पर्ने थियो। यही आधारमा अब बजारमा बिस्तारै सेलिङ प्रेसर कम हुने देखिएको छ। यसै गरी कुनै कम्पनीले पनि लाभांश दिन्छ वा दिनेछ भनेर वेट एन्ड वाचको पोजिसनमा बसेका लगानीकर्ताले पनि अब यो समय सकेका छन्। यसर्थ अब सेयर खरिद गर्ने समय आउन सक्छ, किनकि अधिकांशको लाभांश घोषणा र बुक क्लोज भइसकेको छ। यता लामो समयदेखि बजार घट्दा सेयर भाउ पनि सस्तो भएको छ। यसले पनि लगानीकर्ता आकर्षित गर्न बजारले सक्ने देखिन्छ भनेर यो विश्लेषण गरेको छ। बजारले अब गति परिवर्तन गर्न खोज्दैछ हो भन्ने कुरा थियो यो विश्लेषणमा। बाढी पहिरोको क्षति 12 अर्ब 86 करोडको बिमा दाबी, 1 अर्ब 78 करोड भुक्तानी भनेर यो गएको असोज 10 गते, 11 गते, 12 गतेतिर परेको अविरल वर्षामा कुन कुन कम्पनीमा कति दाबी परेको छ र कति भुक्तानी गरेका छन् भनेर यो डेटा आएको छ। 18 वटा एउटा छ बिमा लेख अनुसारको दाबीको विवरण भनेर 8वटा कम्पनीको 8वटा शीर्षकमा छ भने 18वटा कम्पनीहरूको कुल दाबी परेको सङ्ख्या, दाबी परेको रकम, भुक्तानी भएको दाबी सङ्ख्या र भुक्तानी भएको दाबी रकम भनेर डेटा दिएको छ। ल त्यहीँ गएर बाँकी कुरा हेर्नुहोला। विद्युत उत्पादन 28,000 मेगावाटका लागि 65 खर्ब रुपियाँ लगानी आवश्यक छ भनेर हिजो एउटा कार्यक्रममा यो कुराहरू गर्नुभएको छ। यो इपानका पदाधिकारीहरूले यो कुरो नेपाली पैसामा लेखिएको जानकारी मात्रै गराएँ। 39 वर्गले 4 अर्ब 65 करोड लगानी थप्नु पर्ने, धेरैलाई कार्यालय खर्च धान्नै मुस्किल, चल्न थाल्यो मर्जरको बहस, कुनले कति थप्नुपर्छ पुँजी भनेर एउटा समाचार बनेको छ। हिजो पनि साथीहरूले पढ्दै गरे जस्तो लागेको थियो। ब्रोकरका नाम, नम्बर र पेड अप क्यापिटलको अवस्था यसमा चित्रण गरिएको छ भने broker company paid up capital in thousand भनेर अरू थप पनि चर्चा गरिएको रहेछ। ल अरू के छ, यति नै छ होइन। यिनीहरूको नामसहित ओहो पैसा त जम्मैले थप्नुपर्ने रहेछ त, टन्नै रहेछ। 39वटा ब्रोकरले 4 अर्ब 65 करोड थप्नुपर्ने भन्ने कुरो रहेछ। ल पैसा कमाएछन्, के हो गाह्रो छ र। शिवम सिमेन्टको लगानी रहेको शिवम होल्डिङ्सले गर्यो 23 करोड 20 लाखको आम्दानी, आइपिओ अनुमति कुर्दै। यो शीर्षकमा शिवम होल्डिङ्सको कुरो रहेछ। यसमा शिवम र एसएसएलटी को कुरो रहेछ। शिवम सिमेन्ट लिमिटेडको 85.03% लगानी रहेको शिवम होल्डिङ्स लिमिटेडले गत वर्ष सन् 2024मा 23 करोड 20 लाख रुपियाँ बराबरको आम्दानी गरेको छ। सन् 2023 को भन्दा 8.92% यो धेरै हो। सन् 2023मा यस कम्पनीले 21 करोड 30 लाख र सन् 2022मा 39 करोड रुपियाँ आम्दानी गरेको थियो। Rating agency Infomerics credit rating नेपालले यो कुरा जनाएको छ भनेर भनिएको छ। लु नाफा कमाउने कम्पनी, व्यापार पनि बढेको रहेछ। अस्ति आएको पोजिटिभ इपिएस यही होल्डिङको कारणले हो भनेर लगानीकर्ता सिरानी हालेर सुते। बिमाको रकमबाट निजी अस्पतालमा पनि उपचारको व्यवस्था मिलाउँछौँ भनेर स्वास्थ्य मन्त्रीले भन्नुभएको छ। यो कुरो पनि नेपाली पैसाले छापेको छ, मैले पढेर भ्याएँ। अब व्यवसायीहरूलाई भनेर हेर्नुहोस्, कसले भने भन्दा प्रचण्डले। व्यवसायीहरूलाई प्रचण्डले भने निजी क्षेत्रमा अख्तियार आउन नदिने भयौँ, बाँच्नुभयो। ल थुक्क बेजेत, यस्ता त छन् देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री। निजी अख्तियार नआउने हो, बाँच्नु हो अरे। ल सोच कस्तो छ भने पुरा एकदम इल मेन्टालिटीको सोच भरिपूर्ण छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई अख्तियार दुरुपयोग गर्न आएको भन्दा पर्न सक्ने खतराबाट जोगाइएको बताएका छन्। के के नै कृपा गरे जस्तो। शनिबार नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको सातौं वार्षिक साधारण सभामा तथा अधिवेशनमा बोल्दै निजी क्षेत्रको साना व्यवसायीहरूको पनि सबै हिसाब किताब अख्तियारले हेर्ने कुरा आएकोमा यसलाई राज्य व्यवस्था सुशासन समितिबाट फेल गराइएको बताएका हुन्। यसका लागि साना व्यवसायीहरूले समितिका सभापति रामहरि खतिवड़ालाई पनि धन्यवाद दिनुपर्ने उनले बताए। निजी क्षेत्रमा अख्तियार आउन नदिने भयौँ हामीले, अब यो सबै मिलेर वातावरण बनायौँ। अध्यक्ष प्रचण्डले भन्छन्, यसका लागि तपाईँहरूलाई बधाई भन्न चाहन्छु, बाँच्नु हो। भोट नआयो भने को बाँच्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ, राम्रो छ। हाम्रो हातमा भोट छ, यिनले बचाए जनतालाई। लाज शरमको बिना कि यस्तो तालको त थुक्क भन्नुपर्छ। हेर्नुहोस्, व्हाइट हाउसबाट निस्किने बेला इजरायललाई 8 अर्ब डलरको हतियार बेच्ने बाइडेनको योजना। ल हेर्नुहोस्, अमेरिकाले मुख्य व्यापार यो जाने बेलामा पनि हतियारै बेचेर जाने भयो। हेर्नुहोस्, इजरायललाई 8 अर्ब डलरको खायो। रातो पार्टीमा छ यो समाचार। F1 सफ्टको रकम चोरी मुद्दामा 24 जना विरुद्ध अभियोग दर्ता, अभियुक्त मध्ये 15 जना फरार छन् भनेर यो अभियान दैनिकमा आएको खबर हो। लो, F1 सफ्टको अस्ति पैसो गायब भन्थ्यो, अब फरार छन् रे 15 जना, 24 जना विरुद्ध अभियोग दर्ता भएको छ अरे। लो, राहुल महरा, ल हेर्नुहोस् माओवादी कस्तो छ भन्ने कुरो यहीँ हेर्ने हुन्छ। राहुल महरा जोडिएको सुन तस्करी प्रकरणमा 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा यो काठमाडौँ जिल्ला अदालतमा दायर गरिएको मुद्दा हो। माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा जोडिएको भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको छ। तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा नासो रेवत खड्का सहित अन्य विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको हो। आफ्नै काखी च्याप्या मान्छेलाई यो हालत छ, अझै ठुलो कुरो गरेको छ। हेर्नुहोस्, अर्थतन्त्र लयमा फर्किँदैछ, यही कार्यकालमा देशले समृद्धिको फड्को मार्नेछ भनेर अर्थमन्त्री पौडेलले भनेछन्। तिम्रो घिनौलो नाक पनि सुकेर गएर धेरै फुर्ती नलागे हुन्छ। राजनीतिक दलमा स्वार्थ समूहको लगानी नरोकी गरिने आर्थिक सुधारको कुनै अर्थ छैन भनेर कसले भनेछन् भन्दाखेरि फेरि तिनै उच्च स्तरीय आर्थिक सुधार आयोगका संयोजक पूर्व अर्थ सचिव रामेश्वर खनालले भनेका रहेछन्। यिनलाई नि गाह्रो छ। प्रभावविहीन बन्यो लचिलो मजदुर नीति। ल है, यो समाचार अस्तिदेखि आएको थियो। लचिलो मजदुर नीति भन्छन् तर प्रभावविहीन बन्न थालेको छ भन्ने समाचार कारोबार दैनिकमा छ। पुस 25 गतेदेखि चितवन महोत्सव हुँदैछ भन्ने कुरा आएर छ। हिजो पत्रकार सम्मेलन भएर छ। ल, चितवनका व्यवसायीलाई व्यवसायीको महाकुम्भ भनिन्छ चितवन महोत्सव। ल बधाई छ। अब टोल टोलमा हुन लाएर अलिकति महत्त्व घटेको हो, नत्र भने चितवन महोत्सव त 2000 कति 54-55 सालदेखि 56-57 सालदेखि बडो गजब थियो। भिडभाड खुट्टा टेक्ने ठाउँ नहुने। सामान्य प्रशासन र गृह मन्त्रालयका बरन्डामा 60 उपसचिव छन्। ल हेर्नुहोस्, देशका कर्मचारी उपसचिव 60 जना उपसचिव त दुईटा सामान्य प्रशासन र गृह मन्त्रालयका बरन्डामा चिया खाने र घाम ताप्ने बाहेक काम छैन भनेर अझ के गर्दैछन् रे भने कागजको त्यो जहाज बनाएर उडाउँदैछन् भनेर स्केच बनाइएको छ। यो नयाँ पत्रिकामा छ। ल हेर्नुहोस्, राज्य स्रोतको दुरुपयोग हो भनेर पूर्णचन्द्र भट्टराईले भन्नुभएको छ भने कालीप्रसाद पराजुलीले भन्नुहुन्छ समयअनुसार पदस्थापन हुन्छ भनेर, भने केही दिनमा मिलाउँछौँ भनेर श्याम तिवारीले भनेछन्, जुन गृह मन्त्रालयका प्रवक्ता हुन्। 60 जना उपसचिव कागजको फिरफिरी बनाएर पुरा उडाएर छता बरन्डामा बसिछन्। अब नयाँ पत्रिकाको अर्को खबर के छ भने के छ, प्रतिशोधकै आधारमा सरकारले सहकारी अध्यादेश ल्याएको रासोपाको ठहर भनेर हिजो भएको केन्द्रीय कमिटीको बैठकमा यो कुरा भएर छ। प्रतिशोध साधो नि हाम्रो सभापतिलाई भनेर रासोपाका नेता कार्यकर्ताले भनेछन्। अब हिजो आज टिकटक त पक्कै हेर्नुभयो होला। टिकटक हेर्ने मान्छेले त यो भिडियो देख्नु भएको छ। चितवनमा जङ्गली हात्तीको पुरै घर घरमा गएर पुरै घरलाई भत्काउने, गोठ भत्काउने, मान्छेलाई सताउने काम भएको छ। गैँडा र हात्ती एकैचोटि जनताका घरतिर प्रवेश गरेका छन् भने यो खबर चाहिँ झापाको खबर हो। दमक 3 स्थित बागखोर क्षेत्रमा रातभर गाउँ पसेर बिहान पख हम्से दुम्से सामुदायिक वनतर्फ फर्किँदैछन् हात्ती भनेर यो दिनभर चाहिँ जनताहरू बसेका राति चाहिँ जागराम छन्, साइरन लिएर हिँडेका छन् हात्ती धपाउनलाई, गैँडा धपाउनलाई भनेर यो झापाको कुरो रहेछ। चितवनमा पनि पारा त्यही छ। हेर्नुहोस्, जङ्गली हात्ती र गैँडाले एकदम गाह्रो पारेको भन्ने कुरो छ। अब पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा नल्याऊ भनेर सम्पादकीय आएको रहेछ। यो नागरिक दैनिकमा हो। ल, अलिअलि काम अराउने काम यो नागरिकले पनि गर्न थालेछ। कान्तिपुरको काम थियो। सुस्मिता हत्या प्रकरण फरार रहेका युवक पनि मृत फेला भएर चाहिँ एउटा घटना चाहिँ के हो मलाई आइडिया भएन। काठमाडौँको गौशाला स्थित बागमती होटेलमा मृत भेटिएकी सुस्मिता खड्का तथा हत्या प्रकरणमा प्रकरणका अभियुक्त पनि मृत भेटिएका छन्। हत्यापछि फरार रहेका देवबहादुर थापा पनि मृत भेटिएका हुन् भनेर भनिएको छ। लु, बागमती होटेल भनेको कहाँ हो? यस्तो दुःखद घटना घटेछ। अब कान्तिपुरतिर लागौँ।
मलाई लाग्छ त्यो मोदी खोला भनेको बेतेनीदेखि डिमुवासम्मको हाइड्रो हो जस्तो देखिन्छ हेर्दाखेरि, यो समग्र पढ्दाखेरि समाचारमा भएको कुराकानी, किनभने अन्नपूर्ण गाउँपालिका जोडिएको त्यही हो, बाँकीमा त अब मोदी खोला गाउँपालिका हुन्छ तलपट्टि, अरूमा अन्नपूर्ण गाउँपालिका जोडिएको त्यही एउटा हो भन्ने कुरो लागिरहेछ मलाई। अब कान्तिपुरतिर लागौँ। खाडी जाने श्रमिकको चर्को भाडा बाध्यता बन्दै भारतीय मार्ग भनेर नेपालमा भएको चर्को भाडाले अब विदेश जाने यात्रुहरू पनि भारतको विमानस्थल प्रयोग गरेको कान्तिपुरको बक्स न्युज बनाएको छ। कर्मचारीको कामप्रति प्रधानमन्त्रीको असन्तुष्टि, अस्ति त ठुल्ठुला कुरा थिए, अब असन्तुष्टि जाने बेला भएछ क्या यिनी बडो असन्तुष्टि व्यक्त गर्न थालेछन्। कालीकोटको सामुदायिक विद्यालयको प्रगति पहाड नै फर्किन थाले विद्यार्थी भनेर कालीकोटको सामुदायिक विद्यालयमा भएको प्रगतिले हिजो आज पहाड नै फर्किन थाले विद्यार्थीहरू बजारतिर गएका भन्ने कुरो छ। धनगढीका दुना टपरी अमेरिकासम्म पुगेका छन् भनेर मेड इन नेपाल भन्ने शीर्षकमा यो धनगढीका दुना टपरी पुरा प्लास्टिक प्याकिङ गरेर चटक्क बनाएका यो डिस्प्ले सहितको यो खबर कान्तिपुरमा छ। माओवादीमा अन्तरसङ्घर्षको बहस थाती भनेर जहिलेसुकै कम्युनिस्ट जति कमाउनिस्ट भएर लडेका छन् चोरा खन्तीहरू, अनुहार हेर्दै रिस उठ्ने मान्छे छन्। प्रहरी छन् भने प्रमुख राजमार्गमा ट्रमा सेवा कहिले हुन्छ भनेर दुर्घटना भएपछि हार्ट जोर्नीहरू सबै बिग्रिने र ट्रमा सेवा सुरु कहिले हुन्छ भन्ने कुरा आएर छ समाचार पनि। शैक्षिक सुधारको माग गर्दै सातादेखि माइतीघरमा उभिएर धरना भनेर एक हप्तादेखि उभिएरै धरना गरेका रहेछन्। ल हेर्नुहोस्, यस्तो ताल छ देशमा। अदालतमाथि प्रश्न गर्नु मिडियाको धर्म हो भनेर बलराम केसीले भन्नुभएको छ। अब अदालतमाथि त प्रश्न गर्न पाइन्न भनेर अस्ति लच्चिरी झ्याप पारेर दुईटालाई हालिदिइहाले, हेर्नुहोस् गाह्रो छ। लेखा समिति सभापति वरपर सिर्जित ठगीको लेखाजोखा भन्ने शीर्षकमा कान्तिपुरले ठ्याक्क सम्पादकीय लेख्यो। ऋषिकेश पोखरेललाई त कम त गाह्रो छ हेर्नुहोस्, सिरानी घरै सिरानीमा एउटै सिरानीमा भएकी श्रीमती फरार छिन् भन्नु परेको छ, गाह्रो छ यिनलाई। यी थिति बसाउने विषयमा बाहिरबाट जति साथ छ भित्र पार्टीभित्रबाट त्यति छैन भनेर विद्या भट्टराईले भन्नुभएको छ। शिक्षा मन्त्री विज्ञान तथा प्रविधि भन्ने कुरो रहेछ, उहाँको अन्तर्वार्ता पुरै कान्तिपुरमा आएको छ। हेर्नु, भित्रबाट पुरै पार्टीबाट असहयोग भएको छ भन्ने कुरो गर्नुभएको छ। साइबर डेटिङले जोखिममा युवा भन्ने शीर्षकको यो हिजो आज न्युरीमुन्डे नलाएर खालि ल्यापटप, कम्प्युटर होइन, मोबाइल र त्यो पामटपहरू प्रयोग गरेर त्यो घाँटी दुखाएको भन्ने कुरो छ। हेर्नुहोस्, सरकारले दिएन ब्याज अनुदानको 14 अर्ब ऋणीबाट पुरै ब्याज असुल्दै छन् ब्याङ्कहरू। अर्थ मन्त्रालय भन्छ राष्ट्र ब्याङ्कसँग कुरा भइरहेको छ, केही दिनभित्र भुक्तानी हुन्छ। ल हेर्नुहोस्, यो अर्थ वाणिज्य शीर्षकको खबर हो। बाह्र पर्साका उद्योगमा अघोषित लोड सेडिङ र ट्रिपिट भन्ने कुरो छ, ट्रिपिङ भन्ने कुरो छ। ल यो कान्तिपुरको हो, तैपनि यहाँ कुलमानको जय त भन्न छोड्नुहुन्न भन्नुहुन्छ साथीहरू। तङ्ग्रिँदै तातोपानी नाका भन्ने शीर्षकको यो तातोपानीको खबर पनि रहेछ। मनास्लुमा 10,600 पर्यटक आए भनेर मनास्लु क्षेत्रको कुरो छ भने ब्याङ्किङ क्षेत्र इतिहासकै चुनौतीपूर्ण अवस्थामा छ भनेर भनेछन्। कसले भने भन्दा अर्थतन्त्रको बाह्य सूचकमा केही सुधार आए पनि आन्तरिक अर्थतन्त्र कमजोर नै रहेको सिबिफिनको दाबी भनेर सिबिफिनका अधिकारीहरू माला लाएर न्युरोमेन्टे लाएर हातमा भएको चिरकटो पढ्दै रहेछन्। सिबिफिन अध्यक्षमा पौडेल आएछन् पुनः भनेर ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिनको अध्यक्षमा उपेन्द्र पौडेल चुनिएका छन्। सिबिफिनको पाँचौं साधारण सभाले शुक्रबार सचिव बाहेक अध्यक्षसहित सबै पदमा सर्वसम्मत नेतृत्व चयन गरेको हो। त्यसअनुसार सिबिफिन कार्य समितिका 17 मध्ये 16 जना सर्वसम्मत भएका हुन्। पौडेल यसअघि पनि परिसङ्घका अध्यक्ष थिए भनेर भनिएको छ। हेर्नुहोस्, यिनी नबिल ब्याङ्कका अध्यक्ष त होइनन् पौडेल भन्ने कुरो के छ च्याटमा लेख्नु होला। हेर्नुहोस्, बाँकेमा विस्तार गरियो लाहा खेती। के रहेछ यो लाहा खेती भनेको? कान्तिपुरको समाचार हो यो पनि। मुलुकभर जलपन्छी गणना हुँदैछ भन्ने कुरो पनि रहेछ कान्तिपुरमा। यस्तै यस्तै समाचारहरूले भरिएका छन्। एपिएफ त्रिवेणी कप च्याम्पियन भएको रहेछ, यो फुटबलको खबर हो। यस्तै यस्तै कुराले आज कान्तिपुर भरिएको थियो। अब 8वटा संस्थामा राष्ट्र ब्याङ्कको सेयर लगानी, दुईवटामा गरिएको लगानी डुबो। 8वटा संस्थामा राष्ट्र ब्याङ्कले लगानी गरेको रहेछ सेयर लगानी भने दुईवटामा गरिएको लगानी डुबेछ भनेको जनताको लगानी डुबेर त खासै फरक पर्दैन भने त्यही भएर भनेको छ। कुनै कहाँ कहाँ छ राष्ट्र ब्याङ्कको लगानी? राष्ट्र ब्याङ्कले एग्रिकल्चर प्रोजेक्ट सर्भिस सेन्टर प्रणालीमा 5000 किता सेयर लगानी गरेको सो कम्पनीको 62.5% सेयर लिएको थियो, तर लामो समयदेखि यो कम्पनी सञ्चालनमा छैन र अडिट पनि भएको छैन। राष्ट्र ब्याङ्कले पनि त्यहाँ गरिएको लगानी अब उठ्दैन भनेर लगानी गरेको रकमलाई प्रोभिजन गरिसकेको छ। यस्तै राष्ट्र ब्याङ्कले राष्ट्रिय जीवन बिमा कम्पनीमा 10,05,667 किता सेयर लगानी गरेको छ। सो बिमा कम्पनीको 55.56% सेयर लिएको छ। यो पहिले राष्ट्रिय बिमा संस्थानको रूपमा थियो। यो कम्पनी हाल सञ्चालनमै छैन, तर आर्थिक वर्ष 65-66 पछि लाभांश भन्ने दिएकै छैन। लामो समयदेखि कम्पनीको अडिट पनि भएको छैन भने कम्पनीले आइपिओ निष्कासन गर्ने प्रस्ताव अर्थ मन्त्रालयमा पठाएको छ। लु उता टाट यता फटाफट।
राष्ट्र ब्याङ्कसँग नेपाल स्टक एक्सचेन्जको पनि सेयर छ। कुनै समय राष्ट्र ब्याङ्कसँग नेप्सेको 34.60% सेयर थियो, अहिले भने त्यो घटेर 9.51% मा सीमित छ। हाल राष्ट्र ब्याङ्कसँग नेप्सेको 9,50,637 किता सेयर रहेको छ। नेप्सेले भने पछिल्लो 7 वर्षदेखि लगातार लाभांश दिइरहेको छ। हेर्नुहोस्, यो नेपाल स्टक एक्सचेन्जमा राष्ट्र ब्याङ्कको लगानी चाहिँ मलाई पिटिक्कै चित्त बुझेको छैन। हेर्नुहोस्, किन गभर्नरको अनुहार हेरेर हो कि के हो, यो अनुहार चाहिँ मलाई पिटिक्कै मन परेको छैन। लगानी त झन् कहाँ मनपर्ने कुरो हुन्छ र। हेर्नुहोस्, नेप्सेमा राष्ट्र ब्याङ्क लगानी गर्ने हो, यस्तो त देशमा अरू केही संस्थाहरू छैनन् कि त पब्लिकलाई दिए हुन्थ्यो त्यो 9%, तर राष्ट्र ब्याङ्कको लगानी त्यहीमाथि त्यही नेप्सेलाई सिद्धाउने गरी लिने नीति राष्ट्र ब्याङ्कको। अनि हामी चाहिँ खडखडे खेलेर नेप्सेलाई कमिसन दिइरहेछौँ। हेर्नुहोस्, कुरो बुझ्नु होला, राष्ट्र ब्याङ्कले खाइरहेछ हाम्रो कमिसन। नेपाल राष्ट्र ब्याङ्कले National Productivity and Economic Development सेन्टरमा 25,000 किता सेयर लगानी गरेको छ। सो कम्पनीको 31.52% सेयर लिएको हो। लामो समयदेखि यो कम्पनी सञ्चालनमा छैन। अहिले यो कम्पनी खारेजीको अवस्थामा गइसकेको छ। ल हेर्नुहोस्, जनताको लगानी किन बन्द गरौँ भनेको त आफ्नै लगानीको हालत गरेको छ। राष्ट्र ब्याङ्कसँग निक्षेप तथा कर्जा सुरक्षण कोषको पनि सेयर रहेको छ। राष्ट्र ब्याङ्कसँग कोषको 10% अर्थात् 1 करोड किता सेयर छ। कोषको बाँकी 90% सेयर भने नेपाल सरकार अर्थ मन्त्रालयसँग रहेको छ। नेपाल राष्ट्र ब्याङ्कसँग नेपाल क्लियरिङ हाउस लिमिटेडको पनि 9.45% अर्थात् 10,06,637 किता सेयर छ। क्लियरिङ हाउस लिमिटेडले 9 वर्षदेखि लगातार लाभांश दिइरहेको छ। यसबाहेक कर्जा सूचना केन्द्र र नेसनल ब्याङ्किङ इन्स्टिच्युटको सेयर पनि राष्ट्र ब्याङ्कसँग छ। यी दुवै संस्थामा राष्ट्र ब्याङ्कको समान 9.5% सेयर स्वामित्व छ। राष्ट्र ब्याङ्कसँग कर्जा सूचना केन्द्रको 4,14,287 किता सेयर छ भने नेसनल ब्याङ्किङ इन्स्टिच्युटको 1,87,631 किता सेयर रहेको छ। कर्जा सूचना केन्द्रबाट राष्ट्र ब्याङ्कले विगत 6 वर्षदेखि निरन्तर लाभांश प्राप्त गरिरहेको छ। यस्तै नेसनल ब्याङ्किङ इन्स्टिच्युटले पनि 8 वर्षदेखि निरन्तर लाभांश दिइरहेको छ। ल हेर्नुहोस्, तपाईँ हाम्रो ऋण छ भने अझ त्यो धितो दिने अरू कोही छ भने पनि उसको पनि समेत गरेर 550को 13% जोडेर अहिले चिरिप्प पैसा ल्याएको छ वर्षमा 2 पटक, अनि नाफा दिँदैन। वर्षमा एकपटक गरेर हुने, अहिले वर्षमा 2 पटक गर्नु पऱ्यो। चोरा खन्तीहरू हेर्नुहोस्, जनता पैसा सुहा गरेको एउटा ऋणमा 2500 3000 त चिरिप्प परिहाल्छ। हेर्नुहोस्, 550 13% जोड्दा हेर्नुहोस् गाह्रो छ, अनि लाभांश प्राप्त गर्दैन त। त्यस्ता ठाउँमा स्योर सटिक लगानी, ऋण लिएपछि चिरिप्प गर्नु परियो वर्षमा 2 पटक। हेर्नु त पैसा रिकरिङ इन्कम कति राम्रो। नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा संस्था क्षेत्रको संस्था कम्पनीको सुता पुँजीको 10% ऋण लगानी तथा सेयर लगानी गर्न पाउँछ। ऐनको यो व्यवस्था अनुसार राष्ट्र ब्याङ्कले राष्ट्रिय जीवन बिमा कम्पनी बाहेक अन्य कम्पनीमा गरेको लगानी सीमाभित्र ल्याइसकेको छ। राष्ट्रिय जीवन बिमा कम्पनीमा गरिएको लगानी भने 10%को सीमामा ल्याउन जटिल रहेको र सो समय लाग्ने बताउँदै आइरहेको छ भनेर समाचारमा लेखिएको छ। हेर्नुहोस्, यो कुरो थियो यो businesspana.com पुरै पढियो त समाचार त। आज राति एकै घन्टामा 220वटासम्म उल्का वर्षा हुँदै नाङ्गो आँखाले पनि देखिने। जनवरी 3 तारिकको समाचार हो यो, भनेको हिजो अस्ति बेलुका हेर्नुभयो होला। हेर्नुहोस्, उल्का वर्षा चाहिँ उल्कै भएछ, 120वटासम्म उल्का वर्षा भएर छ। अब सिमिफिनको अध्यक्षमा पौडेल दोहोरिए, वरिष्ठ उपाध्यक्षमा उपाध्याय र महासचिवमा प्रचण्ड। कुन प्रचण्ड हुन्? हिमालय ब्याङ्कको प्रचण्ड हुन् कि एमाले माओवादीको प्रचण्ड हुन्? को आए महासचिवमा हिमालय ब्याङ्कका प्रचण्ड बहादुर श्रेष्ठ निर्विरोध निर्वाचित भएका छन्। यिनै प्रचण्ड बहादुरले त हो एनआइएमबी र एनआइबी र हिमालयनको मर्ज हुन नदिएका। हेर्नुहोस्, नामै प्रचण्ड, जहाँ गयो ध्वस्त। करिब 54 खर्ब कर्जा प्रवाह हुँदा उत्पादन क्षेत्रमा न्यून, राष्ट्र ब्याङ्कको नीतिमाथि प्रश्न। यो शीर्षकमा बीच पार्टीमा एउटा समाचार छ, मैले शीर्षक पढेँ, बाँकी दुःख गर्ने काम यहाँहरूको। सेयर कर्जा 20%ले बढ्दा पनि किन बढ्न सकेन शेयर बजार, के भन्छन् जानकार? को रहेछन् है जानकार, हेरौँ त, तिनको नाम मात्रै पढ्न मन लाग्छ। हेर्नुहोस्, शेयर बजारमा जानकार भन्ने मान्छे अहिलेसम्म मैले चाहिँ कहीँ भेटेको छैन, तर पत्रिकाहरूले भेट्छन्। के छ नाम छैन, नाम छैन, नाम छैन, नाम छैन। हेर्नुहोस्, नाम छैन, गाली खाँदा खाँदा नाम रहेनछ। यो बीच पार्टीकै खबर थियो यो। अब क्लिक मान्डुतिर लागौँ। को गभर्नर आउँछन्, कुन पार्टीका आउँछन् र कुन ग्रुपका आउँछन् भन्ने तय भइसकेको छ। तपाईँ हामी को गभर्नर आउलान् भनेर टाउको दुखाउनुतिर नलागौँ। हेर्नुहोस्, देशमा मुसामुखे बिरालो चाहिँ आउँदैन भन्ने कुरो चाहिँ म 100% विश्वस्त छु। ढुक्क पनि बस्नु पऱ्यो। हेर्नुहोस्, यो बिरालो आउँदैन, यतिको ढुक्क हुनुहोस्। यो भस्मासुर गएपछि केही न केही हुन्छ। हेर्नुहोस्, जो आउँदैछन् जसरी सन्तोष नारायण श्रेष्ठ आए त्यसरी नै आउने मान्छे हुन्। आउने मान्छेको तय भइसकेको छ। हेर्नुहोस्, तपाईँ हामीलाई अलिक पैसा थाहा हुन्छ। कुरो यति मात्रै हो। सहकारी ठगीदेखि मानव बेचबिखनमा काङ्ग्रेस नेताको संलग्नता देखिए कारवाही हुन्छ, कसले भनौँ भन्दा गनगन कुमार थापाले भन्नुभएको छ।
ल हेर्नुहोस् है, यदि छन् भने गरे त भइगयो त हो, त्यत्रो हल्लाखल्ला आइरहेछ, खालि हुन्छ हुन्छ भन्छन्। 50 मेगावाटको दानाखोला जलविद्युतमा लगानी जुट्यो। सानिमा ब्याङ्कको नेतृत्वमा 8 अर्ब 87 करोड रुपियाँ लगानी भनेर एउटा financial closure ceremony, signing ceremony भएर छ। वित्तीय व्यवस्थापन हस्ताक्षर समारोह, ऊर्जा मन्त्री पनि हुनुहुँदो रहेछ भने सानिमा ब्याङ्कका हेर्नुहोस् त, हामी यहाँ सानिमा सानिमा भन्छौँ, त्यहाँ त्यत्रो किताब बोकेर बसेको मान्छे यहाँ मुसुकै हाँसिरहनु भएको चस्मा लगाएर, गाह्रो छ हेर्नुहोस्। निस्किए कर्जा 5% माथि पुग्ने निश्चित, निर्माण व्यवसायको सुविधा थपमा अलमल छ भनेर यो क्लिकमान्डुको एउटा समाचार हो। यो लामै छ, अब सबै कुरो पत्रकारलाई थाहा हुन्छ, अब हुन्छ हुँदैन त अब समय सकिएपछि थाहा होला। त्रिभुवन विमानस्थलले 2.75 अर्ब कमाउँदा लामीडाँडाको 474 रुपियाँ मात्रै, कसको कति छ भनेर नेपालमा भएका यो 35वटा कि 38वटा कतिवटा छन्, ती विमानस्थलको कमाइ कति रहेछन् भन्दा 38वटा रहेछन्। 38वटाको कमाइमा सबैभन्दा कम कमाउने लामीडाँडा विमानस्थल जसको 474 रुपियाँ 9 पैसा। ल हेर्नुहोस्, धरानका हर्केले म खोल्छु खोल्छु भन्छन्, कमाइ हालत यस्तो छ अरूहरूको। 11% होटल रेस्टुरेन्टले मात्रै चलाउँछन् ब्याङ्कको 2 खर्ब ऋण। ल हेर्नुहोस्, ब्याङ्कहरूको 2 खर्ब ऋण चाहिँ 11वटा होटल रेस्टुरेन्टले चलाउँदो रहेछन्। नेपाल इन्भेस्टमेन्ट मेगाबाट 23 अर्ब 97 करोड गाह्रो छ पर्यटन क्षेत्रमा ऋण। प्राइम ब्याङ्कबाट 17 अर्ब 72 करोड, प्रभु ब्याङ्कबाट 21 अर्ब 86 करोड, ग्लोबल आइएमएफबाट 18 अर्ब 29 करोड, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 16 अर्ब 29 करोड, कुमारी ब्याङ्कबाट 12 अर्ब 95 करोड, हिमालय ब्याङ्कबाट 11 अर्ब 52 करोड, नबिल ब्याङ्कबाट 10 अर्ब 53 करोड, लक्ष्मी सनराइज ब्याङ्कबाट 10 अर्ब 94 करोड, नेपाल ब्याङ्कबाट 9 अर्ब 11 करोड र स्टार चार्टर ब्याङ्कबाट 1 अर्ब 25 करोड छ। त्यसपछि एनएमबी ब्याङ्कबाट 8 अर्ब 40 करोड, सिद्धार्थ ब्याङ्कबाट 7 अर्ब 86 करोड, नेपाल एसबिआईबाट 6 अर्ब 96 करोड, कृषि विकास ब्याङ्कबाट 6 अर्ब 17 करोड, एनआइसिसिआईबाट 5 अर्ब 79 करोड, माछापुच्छ्रे ब्याङ्कबाट 4 अर्ब 78 करोड, एभरेस्ट ब्याङ्कबाट 4 अर्ब 22 करोड, सिटिजन ब्याङ्कबाट 2 अर्ब 79 करोड। एकदम कम चाहिँ चार्टर ब्याङ्कबाट रहेछ 1 अर्ब 25 करोड। के चार्टर ब्याङ्कले लगानी नगर्न नखोजेको हो कि जनताले चार्टर ब्याङ्कलाई मन नपराएका हुन् भन्ने कुरो चाहिँ प्रश्न चिन्ह रहेछ भन्ने कुरो आयो। हेर्नुहोस्, झ्याप्पै पानी पोखियो। ल बाजा बजाउँ। अब एउटा समाचार छ अर्को, 3 वर्ष अघि माग सङ्कुचन पार्न ल्याइएका प्रावधान तुरुन्तै फिर्ता लिनुपर्छ भनेर भनिएको रहेछ। यो पनि क्लिकमान्डुको खबर हो। ब्याङ्कहरूमा लगानी योग्य रकम 7 खर्बको हाराहारीमा पुग्न लागिसक्यो। ब्याजदर एकल बिन्दुमा झरेको छ, तर पनि लगानीकर्ताले लगानी गर्न सकिरहेका छैनन्। नीतिका कारण लगानीकर्ताले ब्याङ्कबाट कर्जा लिन सकेका छैनन् भनेर वीरेन्द्र राज पाण्डे, वरिष्ठ उपाध्यक्ष नेपाल उद्योग परिसङ्घ, उहाँले भन्नुभएको छ। ल यो कुरो पनि छ हेर्नुहोस्, यो 3 वर्ष अघि माग सङ्कुचन गर्न ल्याइएका प्रावधानहरू तुरुन्तै फिर्ता लिनुपर्छ भनेर गभर्नरलाई भनेका रहेछन्। यो कुरो हेर्नुहोस्, अब के गर्ने, सुन्दैन, गाह्रो छ। क्रिकेटको फ्रेन्चाइज लिग एनपिएल निरन्तरताको सम्भावना, लगानीकर्ता कति आशावादी भनेर एनपिएलका लगानीकर्ताहरूको आशावादी कतिका छन् भन्ने विषयमा चर्चा आएर छ। हामी धेरै राम्रो काम गर्छौँ भनेका छन्। यी राज्यसभाका सांसद सोभिता बस्नेतको श्रीमान लगानी रहेको कर्णाली एक्स बन्न सक्छ सबैभन्दा महँगो ब्रान्ड, यो विषयमा चर्चा छ, लामै छ, पढ्नु होला। हेर्नुहोस्, एनपिएलको विषयमा चासो राख्ने व्यक्तिले पढ्दा राम्रो। ठुला प्रसारण लाइन बनाउन पावर बन्डदेखि आइपिओ ल्याउँदै सरकार भनेर अब ठुल्ठुला काम गर्नको लागि आइपिओ ल्याउने, अन्तिममा जनता खुद्दी खाली गर्ने भन्ने कुरो आयो। सेटिङमा सेल्फ ग्राउन्ड ह्यान्डलिङ सुरु गर्दैछ हिमालयन एयरलाइन्स भनेर ल हेर्नुहोस्। अब हिमालयन एयरलाइन्सले आफै काम गर्न लागेको छ हेर्नुहोस् सेटिङमा भन्ने कुरो छ। यो बिमा पोस्टमा थियो समाचार। अब मेरो लगानीतिर लाग्छु। मेरो लगानीको आजको तातो हेऱ्यौँ भने नागरिक लगानी कोषको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। यो समाचार छ। नागरिक लगानी कोषको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो। कम्पनीले साधारण सभा तथा लाभांश प्रयोजनार्थ भोलि अर्थात् पुस 22 गते बुक क्लोज गर्दैछ। यो खबर मेरो लगानीमा छ। गत साता 1% घटेको नेप्से यस साता के होला? बढ्ला नि हो। सूचीकृत 91मा 21वटा हाइड्रो पावरले मात्रै दिए लाभांश, 44वटा कम्पनीको हात खाली, 21 कोष अझै साधारण सभाको मिति तय गर्न बाँकी। ढिलो आउने भएपछि के आउँछ, त्यो पनि बाबाजी नै हो। शेयर बजारले ट्रेडरलाई भन्दा दीर्घकालीन लगानीबाट कमाउने मौका दिन्छ, कसले भनौँ भन्दाखेरि हाँसो मुसु मुसु हान्नुपर्छ। हेर्नुहोस्, रोहन गार्गीले भन्नुभएको छ मेरो लगानीको सेयर गफमा सुधा देवकोटाले सोधेका प्रश्नहरूको उत्तर दिने क्रममा ट्रेडिङ भन्दा इन्भेस्टिङबाट कमाइन्छ, कमाउने मौका दिन्छ। 40,000को एटम बम गुवामै टाउकोमा पर्दाखेरि गाह्रो भयो नि, किन्दा किन्दा 1300मा गयो केसम्म किनेको, 900मा बेच्दाखेरि त कम त गाह्रो।
समस्याग्रस्त सहकारीका कारण 78 अर्ब रकम आम नागरिकको हातबाट गुम्यो, जसले गर्दा क्रय शक्ति कमी भयो। यो खबर मेरो लगानीमै छ। कसले भनौँ भन्दाखेरि यही सिबिफिनकै कार्यक्रम जस्तो लाग्छ मलाई। यहाँ गएर तिमीहरूका कारणले गर्दाखेरि देशमा युवा पलायन भयो भनेर कसले भनेछ भन्दाखेरि उद्योग मन्त्रीले, बेजत ब्याङ्कहरूको कारणले गर्दाखेरि युवाहरू पलायन भए भनेर भनेछन्। गाह्रो छ हेर्नुहोस्, यिनलाई पनि यस्ता गुवाचेला लडेर उद्योग मन्त्री बनाएर उद्योग के फस्टाउला, गाह्रो छ। अर्थ मन्त्रालय पुगेका फाइल 7 दिनभित्रै निर्णय हुने भनेर अब अर्थ मन्त्रालयमा कसले फाइल लडिदिन्छ भने ड्याम्मै 7 दिनमा निर्णय हुन्छ, कि त हुन्छ कि हुन्न भनेर निर्णय हुन्छ। कर्णालीको कारोबार रोकाइ गर्नु परे नपरेमा बहस, कोही कानुनी आधार खोज्दै कोही 15 दिनभित्र खुल्छ भन्नेमा आशावादी छन् भनेर यो समाचार आएको रहेछ मेरो लगानीमा। त्यति सजिलो होला र, बल्ल त 25,000 त्यो पनि बढीमा भनेर चिठी आएछ, अहिले कारोबार खुल्न त खै लाग्दैन। कर्णालीबाट पनि पाठ सिकेन लगानीकर्ताले अझै जोखिम उन्मुख कम्पनीमै छ आकर्षण। हिजो बेलुका टिकटक सुन्दाखेरि त मान्छेको अहमता र घमण्डको पराकाष्ठा के छ भन्ने कुरा चाहिँ हिजोको टिकटकको भिडियोमा, अब अरू अहिले पनि हेर्न पाइएला, युट्युबतिर नै होला हुन त, त्यो चाहिँ ठ्याक्कै मैले यो पछिल्लो एउटा के फिल्म साथीहरूले पठाउनु भएको थियो, लकी भास्करको त्यो जुन घमण्ड, उसलाई पैसाको घमण्ड चढ्छ त्यो बेला के के हुन्छ तपाईँहरूले देख्नु भएको थियो, ठ्याक्कै त्यस्तै घमण्ड हिजो आज टिकटकमा देखिन थालेको छ। गाह्रो छ, गाह्रो छ, हेर्नुहोस् गाह्रो छ। सकिनुभन्दा अगाडि मान्छेलाई त्यो भूत चढ्छ भन्छन्, हो कि हो कि जस्तो लाग्न थालेको छ मलाई। हुन्डाई क्रेटा इभी र सुजुकी इभी ई भिटाराको बजारमा प्रवेशको तयारी, कुन गाडी रोज्लान् ग्राहकले? पैसा भयो भने रोज्ने हो, जुन रोज्ने भयो। मोटर स्पोर्ट्समा पदक जित्न सक्छ नेपाल, भ्यालेन्सियामा देशको झन्डा फहराउँदा भनेर यो गाडी स्पोर्ट्सको कुरो छ। राज्य र ब्याङ्किङ क्षेत्रको उपेक्षाले अर्थतन्त्र गम्भीर समस्यामा छ भनेर वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठले भन्नुभएको छ। यो पनि क्यापिटल नेपालमा खबर छ। कुहिरोभित्र रुमल लिएको नेप्से भनेर एउटा कार्टुन आएको रहेछ। हेर्नुहोस्, नीति, त्यसपछि प्रविधि, नवीन औजार लगायतका पुस्तकहरू छतमा राखेर एउटा ट्याक्सी पुँजी बजारको बोर्ड राखेको छ अगाडि, ट्याक्सीको अगाडिपट्टिको ब्यानर राखेको छ भने त्यो ट्याक्सी हिँड्दैछ। त्यो नेपाल स्टक एक्सचेन्ज चाहिँ त्यो कुहिरोभित्र बादलभित्र छ भनेर यो कार्टुनले भन्न खोजेको रहेछ। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लाग्यो भनेर भनेछन्, तर यो फाइनल हुन बाँकी छ भन्ने कुरो यो अर्थ संसारमा हो, यता त पहिले पहिले गरिहाल्छन्। टेस्लाका वार्षिक गाडी वितरणमा गिरावट, पहिलो पटक कमी आएको रिपोर्ट भनेर टेस्लाको गाडी पनि घटेछ। हेर्नुहोस् बिक्री। ऊर्जा विकास मार्गचित्र 2081 नेपाललाई ऊर्जा महाशक्ति बनाउने योजना रहेछ, यो पनि अर्थ संसारमै छ। आइतबारबाट आइपिओ ल्याउने गार्डियन माइक्रो लाइफ कस्तो छ कम्पनीको वित्तीय अवस्था भन्ने विषयमा चर्चा थप गरिएको छ। यता पनि मैले जानकारी काम गरेँ। चीनमा जागिर पाउने मुस्किल छ, बेरोजगारी दर 20% पुग्यो भनेर चीनमा पनि बेरोजगारी दर बढेछ, यो खबर लगानी न्युजमा छ। पर्यटकीय क्षेत्र सोलुखुम्बुको विकासमा सरकार प्रतिबद्ध छ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ, यो पनि लगानी न्युजतिर मैले देखेँ। अब ऊर्जा खबरतिर लागौँ। 49.95 मेगावाटको दानाखोलामा 6 ब्याङ्कले 7 अर्ब 47 करोड ऋण लगानी गर्ने भनेर हिजो भएको साइनिङ सेरोमनीको कुरो मैले अघि पनि भनेको थिएँ, यता पनि रहेछ। सरकारको लक्ष्य अनुसार 28,500 मेगावाट विद्युत उत्पादन गर्दा देशको अर्थतन्त्र माथि उठ्छ भनेर इपानका अध्यक्ष गणेश कार्कीले भन्नुभएको छ। एमसिसीले नेपाललाई थप 6 अर्ब 80 करोड रुपियाँ सहयोग दिने भन्ने कुरो रहेछ, यो कुरो पनि यो ऊर्जा खबरतिर छ। अब बिजनेस न्युजतिर लागौँ। सेयर धनी लाभांश दिन लागेका यी 21 हाइड्रो पावर कम्पनी कुनको कति, यो खबर 21वटा हाइड्रो पावर कम्पनीको कुरो रहेछ। हेर्नुहोस्, एसईमा सफल ए होइन आइसिईमा सफल एसयुभी क्रेटा इभीमा तयार छ, प्रारम्भिक रुझानले मास मार्केट लिडर भन्ने सङ्केत छ भनेर अहिले नयाँ आएको क्रेटाको फोटोसहित यो खबर छ। गाडी हेर्दा त गजब छ, हेर्नुहोस् गजब, पैसा कमाउनु पऱ्यो, गाडी गजब छ। सहकारीलाई व्यवस्थित गर्न सरकार क्रियाशील छ भनेर भनेका छन् पृथ्वी सुब्बा गुरुङले, यो पनि यता छ। अब अर्थबिट अन्तिमतिर लाग्छु, के छ अर्थबिटमा फ्याट्टै पढिहाल्नु। दाउन्ने एग्रो फर्म रु 10 करोड आइपिओ जारी गर्दै भनेर दाउन्ने एग्रो फर्ममा सेयर बजारका खडखडेहरू उपस्थित भएर पुरै त्यहाँको अन्डा हातमा लिएर पुरै चिरिप चिरिप पारेको देखिँदै थियो हिजो अस्ति फेसबुकतिर, यता पनि समाचार बनेको छ। पैसा बिनै ब्रोकरले गर्दैछन् अवैध सेयर कारोबार, लगानीकर्ताको पैसा डुब्न सक्ने प्रबल सम्भावना। ल हेर्नुहोस्, पत्रकारलाई देश नेतृत्व गर्न दियो भने कस्तो हुन्छ होला भनेर हेऱ्यो भने अस्ति गृहमन्त्रीबाटै पुग्यो भन्लान् भन्दै आजको लागि मसँग भएका सङ्कलित समाचार सकेँ। अब राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने अस्ति जे पढेको त्यही छ, 6678 हो 31 तारिकको, आज 5 तारिक भइसकेको छ। 6678 टोटल डिपोजिट, 5941 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ, 737 अदर बेफाइ डिपोजिट छ, त्यसपछि गएर 5363 टोटल ल्यान्डिङ छ, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4752 छ, अदर बेफाइ टोटल ल्यान्डिङ छ 611, सिडी रेसियो 79.01 छ, अन्तर्ब्याङ्क ब्याजदर 3, यो राष्ट्र ब्याङ्कको डेटा हो। एउटा प्याट यहाँ म्यासेज आइसक्यो, हेर्नुहोस्। आजको प्रेरक प्रसङ्ग हेर्नुभन्दा अगाडि म्यासेजको सत्य घटना भनेर आएको छ। सत्य घटना, सोलुखुम्बुमा एउटा बच्चाको जन्म भयो जसको सुरुवाती तौल 12 किलोग्राम रहेको थियो। जन्मेको 5 मिनटपछि त्यो बच्चाले खुट्टा टेक्यो र 2 दिनपछि दौडिन थाल्यो। जन्मेको 10 दिनपछि त्यसको तौल 20 किलो भएको छ। यो एकदम सत्य घटना हो, किनकि त्यो बच्चा भैँसीको थियो। ल, यस्तो तालले हुन्छ भएन भएर ध्यान दिएर पढ्नुभएको धन्यवाद पनि आएर छ। अन्तिममा हेर्नुहोस्, यसरी बिहान बिहान जोक्स हानेर गाह्रो पारेर हेर्नु, यस्तो गर्नु भएन। आजको प्रेरक प्रसङ्ग मनको छटपटी। आजको प्रेरक प्रसङ्ग छ मनको छटपटी। अमीर चन्दको व्यापार निकै फैलिएको थियो। उनलाई धन दौलत, आरामदायी भवन तथा सुख सुविधाको कुनै कमी छैन, तैपनि उनी शान्त रहन सक्दैनथे। उनको मन कति पनि शान्त थिएन। मानसिक बेचैनी र छटपटी बढिरहेको थियो। त्यसैले एक दिन उनी घर छाडेर कतै हिँडे, तर उनी कता जाँदै थिए त्यसको उनैलाई पनि पत्तो थिएन। बाटामा हिँडिरहेको समयमा उनले एकजना सन्तको आश्रममा प्रवचन भइरहेको सुने। उनी पनि आश्रम प्रवेश गरेर प्रवचन स्थलमा बसे। प्रवचन समाप्त भयो, सबैजना आआफ्ना घरतिर लागे, तर व्यापारी अमीरचन्द भने त्यहीँ बसिरहे। उनलाई देखेर सन्तले प्रश्न गरे, तिमी किन यहीँ बसिरहेका छौ? कुनै समस्या छ भने मलाई भन, म सक्दो मद्दत गर्नेछु। अमीरचन्दले भने, बाबा, मेरो मनमा अलिकति पनि शान्ति छैन, म भित्रभित्रै निकै अशान्त छु। व्यापारीको समस्या सुनेर सन्तले भने, चिन्ता नलेऊ, तिम्रो मनको अशान्ति अहिले भगाइदिन्छु, तिमी आँखा बन्द गरेर ध्यान मुद्रामा बस। सन्तको आदेशपछि उनी ध्यान मुद्रामा त बसे, तर उनको मनमा भने यताउति अनेक विषयहरू मडारिन थाले। उनी शान्त बस्नै सकेनन्। सन्तले भने, ठिकै छ, तिमीलाई कठिन भयो भने यो सो आश्रमको वरिपरि घुमेर आऊ। व्यापारी अमीरचन्द आश्रमको चक्कर लगाउन थाले। त्यहाँको हरियाली, चराचुङ्गीको चिर बिराहट र बगैँचामा फुलेका सुन्दर फुलहरू देख्दा उनी दङ्ग परे। उनले एउटा निकै सुन्दर रुख देखे। उनले रुखका हाँगामा यसो हात के लगाएका थिए। उनलाई काँडाले घोच्यो, हातबाट रगत आउन थाल्यो। उनले पीडाले उनी चिच्याउन थाले। अमीरचन्दको चिच्याहट सुनेपछि सन्तले उनलाई आश्रममा बोलाएर उनको घाउमा औषधि लगाइदिए। अमीरचन्दको पीडा कम भएपछि सन्तले भने, तिम्रो हातमा एउटा सानो काँडाले घोच्दा त तिमी यति धेरै चिच्यायौ, छटपटियौ भने तिम्रो मन चाहिँ असीमित ईर्ष्या, लोभ र क्रोध जस्ता काँडाले बारम्बार घोच्दा कसरी शान्त रहन सक्छ? सन्तको भनाइ सुनेपछि अमीरचन्दका आँखा खुले। त्यस दिनदेखि उनी कहिले ईर्ष्या, लोभ, क्रोध गरेनन् र सुखी जीवन बाँच्न सफल भए भनेर यो आजको प्रेरक प्रसङ्गमा भनिएको छ, जसको शीर्षक थियो मनको छटपटी भन्ने शीर्षक छ। हामी पनि ईर्ष्या, लोभ, क्रोध यी कुराहरू त्याग्यौँ भने सुखी जीवन बाँच्न सक्छौँ र मन शान्त हुन्छ भनेर उहाँले भन्न खोज्नु भएको थियो भन्ने कुरो चाहिँ मैले फ्याट्टै भने। अब कविवरतिर लागौँ। कविवर इएनएलमा नेपाल सरकारको लगानी किन भनेर भन्नुभएको छ। मैले त्यो राष्ट्र ब्याङ्कको लगानी देखिनँ, सरकारको लगानी त होला। अब अर्जुन पराजुलीको कविता लामो रहेछ हौ आजको। 5 किलो 5 चोटि लोकसेवा दिँदा पनि पास गर्न नसक्नेलाई गाउँमा हलो जोत्न पठाए हुन्छ। 5 चोटि लोकसेवा दिँदा पनि पास गर्न नसक्नेलाई गाउँमा हलो जोत्न पठाए हुन्छ। 2 चोटि प्रधानमन्त्री हुँदा पनि पास गर्न नसक्नेलाई बाख्रा चराउन लाए हुन्छ। 3 चोटि प्रधानमन्त्री हुँदा पनि पास गर्न नसक्नेलाई नगरपालिकाले ठमेलतिर गार्डमा खटाए हुन्छ। 4 चोटि प्रधानमन्त्री हुँदा पनि पास गर्न नसक्नेलाई एक झोला फलफुल बोकाइदिएर वृद्धाश्रममा पठाए हुन्छ। 4-5 चोटि प्रधानमन्त्री फेल हुँदा पनि नपुगेर अझै हुन खोज्नेलाई भ्रष्टाचारका फाइलको माला लगाइदिएर थानकोट कटाए हुन्छ। को जाने भयो थानकोट? ल, वृद्धाश्रम चाहिँ ओलीबा जाने होलान्, हेर्नुहोस् होइन, थानकोट चाहिँ को जाने भयो त भन्दाखेरि चाहिँ देउवालाई भन्न खोज्या। स्कुलको महिना महिनाको फी, स्कुलको महिना महिनाको फी, डाक्टरको कहिल्यै नथाक्ने एउटा भैँसी, डेरीको एउटा प्याकेट दुध वा हाट बजारको एक जोर जुत्ता, म के हुँ? तरकारी पसलेको 1 किलो बन्दा, अखिल नेपाल धन्दाको एउटा चन्दा, घरबेटीको महिना मरेको एउटा भाडा वा भ्युटावरकोले कुल्चिएको एउटा डाँडा, म के हुँ? पानी नआउने धाराको मालिक, ब्याङ्कको भाका नागेको ऋण, जग्गा दलालको कमिसन खेपेर कहिल्यै नसकिने राष्ट्र सेवकको शास्ति, पान पसलेको एक बिरा मिठा पान वा सरकारले आफ्नो पसलमा बेच्न राखेको एउटा सामान, म के हुँ? आमा बाको डेट एक्सपायर भएको एउटा आशा, आमा बाको डेट एक्सपायर भएको एउटा आशा, छोरा छोरीको मन परेको एउटा खेलौना, विदेशिनु अगाडि एयरपोर्टमा आँसुले भिजाएको एउटा टालो वा श्रीमतीले अन्तिमचोटि मारेको अङ्गालो, म के हुँ भनेर उहाँले आज यो कविता थियो, म के हुँ भन्ने शीर्षकमा यो भन्नुभएको थियो। यो कविता लामो थियो, हेर्नुहोस् 25 मिनट अगाडिको रहेछ। आजको तात्तातो भन्दै आज मसँग भएका सम्पूर्ण सामग्रीहरू।